Hi everyone, नमस्ते। Welcome to my new vlog. Finally guys, यो चाहिँ मेरो नयाँ फेसबुक आइडी। योबाट अब नयाँ भिडियोहरू आउने छ। यो आइडीको चाहिँ फर्स्ट भ्लग भन्नुपर्छ। अहिले चाहिँ म भर्खर कामबाट निस्केको। यो चाहिँ मेरो रेस्टुरेन्ट, मैले काम गर्ने रेस्टुरेन्ट। अनि यो पछाडि मेरो साइकल। सो फाइनली गाइज, अहिले चाहिँ यहाँको 3:15 भयो। अब चाहिँ म यहाँदेखि जान लागेको। सो अब चाहिँ let's go. Finally सबैजनाले मेरो आइडीलाई फलो गर्नु होला। तपाईँहरूको सामु म नयाँ नयाँ भिडियो लिएर आउनेछु। So guys, let's go. So finally guys, म चाहिँ यो फोनको ग्लास अनि कभर लिन जान लागेको। ऊ पारिको डाँडाको छेउमा चाहिँ एउटा यामाडा भन्ने ऊ छ कि सप चाहिँ, त्यहाँ चाहिँ मोबाइलहरू सबै थोक पाउँछ। म तपाईँहरूलाई उतै गएर देखाउँछु के के पाउँछ भन्ने कुरा। अहिले चाहिँ let's see go. Finally म जाँदैछु। यहाँ फोन त चलाउन पाउँदिनँ एउटाहरूले, तैपनि म एउटा हातले साइकल चलाइरहेको छु, एउटा हातले फोन उचालेर भ्लग गर्दैछु। आमामामा, look at the view guys, last बबाल सिन देखिरहेको छ यहाँ। हावा पनि चलिरहेको छ, एकदम चिसो छ। मैले पन्जा चाहिँ यो साइकलको अगाडि टोकरीमा राखेको छु। हात एकदम चिसो भइरहेको छ। भर्खर कामबाट निस्केको, यी भाँडा माथि माथि आएर पनि सेतो भएको छ। अहिले म चाहिँ यो यामाडामा जाने हो। फाइनली गाइज, त्यो चाहिँ हाम्रोतिर आउने ट्रेन चाहिँ यस्तो आउँछ है, छोटो। दुई किसिमको आउँछ, एउटा डब्बा भएको, एउटा दुईवटा डब्बा भएको। अहिले चाहिँ एउटा डब्बा भएको मात्रै गयो। म बसेको ठाउँको थोरै सिन देखाउँछु ल। 1, 2, 3, go! So guys, finally यही हो हामी बस्ने ठाउँ। हामी बस्ने ठाउँ चाहिँ अहिले म यहाँ यो यहाँबाट जान लागेको। सो लास्ट चिसो यहाँ कति चिसो छ भन्ने कुरा के छ। अहिले चाहिँ घाम भएर अलिकति धेरै मान्नेको छैन। अब चाहिँ त्यहाँ सबै जान्छ, त्यसपछि चाहिँ जान्छु ल। फाइनली गाइज, म चाहिँ आइपुगेँ। म चाहिँ भित्र छिर्छु, भित्र भिडियो गर्नु पाउँछ भने थाहा भएन है। म चाहिँ फोनको कभर हेर्नुपर्ने छ। होइन, camera guys, camera, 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 DJI camera. क्या बबाल छ। भित्र क्या तातो छ। यो चाहिँ नेपालमै 400-500मा पाउँछ, यहाँ चाहिँ 2750 छ कि कसमै सुपर रहेछ। अनि हुन्छ र सकिँदैन, सकिँदैन। यहाँ रहेछ ब्याट्रीहरू चाहिँ। होइन, मेरो मेन कुरा चाहिँ कभर हो, कभर खोज्छु अनि त्यसपछि ल। फाइनली गाइज, म जे कामले आएको थिएँ त्यो चाहिँ पाएन भने कि ग्लास, अर्को मेरो स्यामसङ फोनको ग्लास पनि पाएन, यो यसको कभर पनि पाएन कि। अब फर्केर जानु पऱ्यो। आमा, कति चिसो हो भाइ, बाफ्रे। सो फाइनली गाइज, म चाहिँ रुमतिर गइरहेको छु अहिले। अनि मेरो चाहिँ फेरि रुममा ससेज चाहिँ सकिएको थियो कि, अब दिउँसो भोक लागिरहेको छ, अब केही किनेर खाऊँ भने 150-200 परिहाल्छ, त्योभन्दा 300 रुपियाँको एउटा ससेज लगेपछि एक हप्ता पुग्छ। रुममा चाउचाउ पनि छ, त्यही अब गएर चाउचाउ अनि ससेज बनाएर खानेकुरा हुन्छ है। अब त्यहाँ कोसुमुसु भन्नेमा चाहिँ फेरि अलिक सस्तो पाउँछ कि यो, त्यही भएर अब म कोसुमुसु जान लाग्छु। पार रहेछ कोसुमुसु भन्ने चाहिँ, त्यहाँ गएर किनेर जान्छु म। फाइनली म चाहिँ कोसुमुसु आइपुगेँ। अनि यहाँ चाहिँ यहाँ पछि के खाऊँ के खाऊँ हुन्छ कि फेरि मान्छेलाई के खाऊँ के खाऊँ भन्ने भइरहन्छ।
खान मन लागिहाल्छ, म त ससेज मात्र लग्छु, केही खान्न, यताबाट केही लिएर जान्छु म। ससेज चाहिँ यहाँनिर 300 रुपियाँको। के ससेज गाईको ससेज लगेको भयो 500 छ। मैले खाने चाहिँ यही हो गाइस, 300को। डेट पनि हेर्नुपर्छ, 2/12, 2 महिना 12 गतेसम्म रहेछ यो चाहिँ। 300को के भन्छ अरे ससेज किनेको यहाँ 50 रुपियाँको बिलै आउँछ भनेर न, एउटा ससेज किनेको कत्रो बिल आएको छ, के के लेख्यो होला यसमा माथि। यस्तो आउँछ कि सानो चिज किनेको यति लामो बिल कि, अनि ट्याक्स त काट्नु नै भयो, यही बनाउनै कति पैसा लाग्छ होला यहाँ। अब फाइनली म चाहिँ जान्छु रुम गाइस। अब चाहिँ म रुम पुगेर भेट्छु बाटोमा भ्लग बनाउन, किनकि यहाँ पुलिसले देख्यो क्याप्प समातेर नेपालु खैरे माछी त गरिदियो भने गाह्रो छ है, नेपाल फर्काइदियो भने गाह्रो छ। यहाँको नियम त मान्नै पऱ्यो होइन, यो भए पनि नियम नमानेर गाह्रो छ। एक्कासी मलाई पानी कम भयो गाइस, मुटु दुख्यो मेरो, पानी कम भयो भने यस्तो पेट यस्तो दुख्छ कि के दुख्छ, एकदम दुख्छ कि।